बालिका निर्मला पन्तको 5.5 महिना पहिले बलात्कारपछि भएको हत्याकाण्डको अनुसन्धान अझै पूरा भएको छैन। अनेक तथ्य केलाउँदा पनि अनुसन्धान अपराधीसम्म पुग्न सकेको छैन। तर न्यायका लागि स‌ंघर्ष गरिरहेको निर्मलाको परिवारमा भने अनुसन्धानकै विषयलाई लिएर एकाएक विवाद आएको छ।
निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा प्रहरीले बयानदेखि घटना हुँदाका कतिपय तथ्यलाई जोडेर अपराधीसम्म पुग्ने बाटो खोजिरहेको छ। यो घटनामा अपराधीसम्म पुग्ने एउटा वैज्ञानिक बाटो डीएनए परीक्षण ठानिएको छ। प्रहरीले आफूसँग रहेको भजाइनल स्वाब निर्मलाको हो कि होइन यकिन गर्न बाबुआमाको रगत परीक्षण गर्न खोज्यो, तर मानसिक स्वास्थ्यको उपचार समेत गराएका निर्मलाका बाबु यज्ञराजले रगत दिन मानेनन्। आमा दुर्गादेवीले अनुसन्धानमा सघाउन भन्दै जब रगतको नमुना दिइन्, त्यसपछि घटनाले एकाएक नयाँ मोड लिएको छ। रगत दिएको भन्दै यज्ञराजले दुर्गादेवीमाथि कुटपिट गरे। यज्ञराज कुटपिटमा उत्रिएसँगै निर्मला हत्याकाण्ड थप जटिल बनेको छ नै दुर्गादेवीकै असुरक्षा बढेको छ।
सूक्ष्म रूपले चाहिँ त्यसको निगरानीमा चाहिँ हामीले राखेका छौँ। उहाँको सुरक्षा व्यवस्था चाहिँ उहाँलाई कुनै पनि किसिमको चाहिँ अभद्र व्यवहार अथवा चाहिँ उहाँमाथि कुनै पनि किसिमको हमला नहोस् भनेर कञ्चन प्रहरीले आवश्यकता अनुसारको सुरक्षा व्यवस्था मिलाएको। पीडितको सहयोग, पीडितका आफन्तका सहयोग र स्थानीय सङ्घ संस्था अथवा स्थानीय समुदायको सहयोग चाहिँ अनुसन्धानमा प्राप्त हुँदैन तबसम्म चाहिँ अनुसन्धान कहिलेकाहीँ लम्बिने पनि हुन्छ र निर्मला प्रकरणमा कुनै न कुनै रूपमा यो पनि कारण अहिले देखा परेको छ।
यति मात्रै होइन, यज्ञराजले सरकारले राहत स्वरूप दिने भनेको 18 लाख रुपियाँ पनि लिन मानेका छैनन्। राहत लिने विषयमा पनि परिवारभित्र कलह देखिएको छ। दुर्गादेवीले भने राहत लिएर अनुसन्धानमा सघाउनु पर्ने बताउँदै आएकी छिन्।
2 महिना धर्ना बसेको पनि भइसक्यो भने अहिले अब यो दुईजनाले डिएनए दिएर सत्यतिर लागौँ भन्दा पनि श्रीमानले मान्नुहुन्न। एक्लैले म अब छोरी जन्माएको कर्तव्य म कसरी पुरा गर्न सक्ने हो र? फेरि मैले त्यो समाए पनि त्यसको त राहत खाएको त दुःख मात्रै लाग्ने हो, तर म त आफू के खान्थेँ, तर छोरीको भविष्यको लागि मात्रै हो, म उसको नामको लागि हो म समाउने पनि। निर्मलाको नाममा केही न केही म गर्न सकौँला भनेर हो मलाई त्यो राहत पनि समाउनु बाध्य हुनुपर्ने।
प्रमाण सुरक्षित गर्न नसकेको आरोप खेपेको प्रहरीलाई परिवारभित्रकै कलहले पनि अनुसन्धानमा थप असहज हुने देखिएको छ। अपराधीलाई कारवाहीको दायरामा ल्याउन प्रहरीको सक्रियता चाहिन्छ नै, पीडित परिवारले पनि सहयोगी भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापा र क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।